प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
हेलो, भेरी गुड मर्निङ, नमस्ते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राजस्थानको उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम सिधा कुरा लिएर र सिधा कुरामा हामी देशको समग्र राजनीतिक विषयवस्तुको बारेमा सिधा प्रश्नको सिधा उत्तर खोज्ने प्रयास गर्छौँ र विशेष गरी पछिल्लो समय अब संसदको गतिरोध अन्त्य गर्नका निम्ति हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दल एमालेका नेता समेत रहनुभएको पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीको बीचमा भेटवार्ता भएको छ र लामो समय झन्डै 6 महिनापछि सत्ता पक्ष र प्रतिपक्षी दलको नेताको बीचमा चाहिँ संवाद भएको छ र संवादमा चाहिँ संसदको अवरोध हटाउँ र एमसीसी पास गरौँ, यो दुईटा विषयमा चाहिँ हिजो चर्चा भयो र ओलीले अब यस विषयमा चाहिँ आफ्नो धारणा छलफल गरेर मात्रै अगाडि बढ्ने बताइसक्नु भएको छ। वास्तवमा यो पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन चाहिँ कम्प्याक्ट रहेको छ, यो सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका छन् भने त्यसै गरी संसदमा जारी अवरोध हटाउनका निम्ति पनि हिजो उहाँहरूको बैठक बस्यो र उहाँहरूको बीचमा झन्डै लामो समय 6 महिनापछि चाहिँ संवाद भएको छ। यो एउटा आइस ब्रेक भएको छ यतिखेर सत्ता पक्ष र प्रतिपक्ष दलको नेताको बीचमा। वास्तवमा यो जुन वार्ता भयो, वार्तामा या भनौँ भेटघाटमा चाहिँ संसदको अवरोध हटाउँ र एमसीसी पास गरौँ, यो दुईटा विषय भएको छ। एमालेलाई यतिखेर आफ्नो अधिवेशन लागेको छ र अधिवेशनको बन्द सत्र जारी छ। उहाँहरू अधिवेशनबाट अब जिल्ला अधिवेशनमा चाहिँ नेतृत्वलाई चाहिँ खास गरी उहाँहरूले व्यवस्थापन गर्ने पक्षमा र त्यहाँ चाहिँ नयाँ नेतृत्व ल्याउने यतिखेर कसरत गरिरहनु भएको छ। सहमति प्रयास भइरहेको छ। कैयौँ ठाउँमा चाहिँ चुनाव हुने सम्भावना पनि देखिएको छ। यो लगायतको विषयमा कुराकानी गर्न विशेष गरी संसदको अवरोध र हिजो चाहिँ भेट भएको छ प्रतिपक्षी र सत्ता पक्षको दलको नेताको बीचमा, यो विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग कुराकानीको निम्ति नेकपा एमालेका शक्तिशाली नेता एवं पूर्व मन्त्री थायी कमिटी सदस्य यतिखेर हामीसँग आजको यो विशेष अङ्कमा हुनुहुन्छ लालबाबु पण्डित। उहाँलाई welcome गर्न चाहन्छु। पण्डितज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरूको अधिवेशन जारी छ है?
अब जिल्ला अधिवेशनहरू धेरैजसो सम्पन्न भएको छ, केही बाँकी छ। धेरै पदहरू चाहिँ सर्वसहमति भएका छन्, केहीको सहमतिको प्रयास निकाल्ने क्रममा नै हामी छौँ।
भने यो जिल्ला अधिवेशनको सन्देश चाहिँ के हो त? यसपटक एमालेको महाधिवेशन पनि सकियो, प्रदेश अधिवेशनहरू हुन बाँकी छ, तपाईँहरूको जिल्ला अधिवेशन यतिखेर भइरहेको छ, यसको म्यासेज के हो, के हुँदैछ, कसरी जाँदैछ एमाले?
हामी सङ्गठनात्मक रूपमा चुस्त दुरुस्त र सङ्गठनको जुन संरचना छ त्यसलाई व्यवस्थित बनाउन लागेका छौँ अधिवेशन मार्फत। र हामीले पालिका स्तरको पहिले गरिसक्यौँ, महाधिवेशन गरिसक्यौँ, जिल्ला सम्मेलन अब यही हप्तामा सम्पूर्ण समाप्त हुँदैछ। हामी जिल्लामा सबै चुस्त दुरुस्त भइसक्छौँ र लगत्तै हामी चाहिँ प्रदेश अधिवेशन पनि गर्दैछौँ र त्यसबाट अब सङ्गठनिक रूपमा हामीले गर्नुपर्ने कामहरू समाप्त गर्ने चरणमा पुग्दैछौँ र त्यस पश्चात निरन्तर चाहिँ जनकार्य र निर्वाचनसँग सम्बन्धित काममा हामी केन्द्रित हुन्छौँ।
अब तपाईँहरू जिल्ला अधिवेशनबाट सहमतिमा नेतृत्व चयन गर्ने कि चुनावमा जाने त?
धेरैजसो सहमतिमा भएको छ, केही ठाउँमा चुनावको पनि प्रक्रिया आवश्यकता अनुरूप गरेर हामी निर्णयहरू ल्याउँछौँ।
भने निर्वाचनमा जाँदा त्यसले सहज हुन्छ कि गाह्रो पार्छ त पार्टीभित्र?
होइन, अहिले अब पार्टीभित्र सहमतीय वातावरण भएकोले गर्दा धेरै ठाउँमा निर्वाचन चाहिँ भएको छैन। अब थोरै ठाउँमा कहीँ आवश्यक साथीहरूको बिचमा प्रतिस्पर्धा भयो भने त्यसलाई पनि हामीले प्रजातान्त्रिक तरिकाबाट गोप्य मतदानबाट नै हामी छिनोफानो गर्छौँ। तर के हो भने धेरैजसो सहमतीय हिसाबले नै निर्णय हुने स्थिति रहेको।
अब जस्तो यो तपाईँहरूको जिल्ला अधिवेशन भइरहेको छ लालबाबु पण्डितज्यू, तपाईँहरूको पार्टी विभाजित भयो, पार्टीमा या भनौँ एक किसिमको भनौँ न चिरा पर्यो, केही साथीहरू छुटिएर जानुभयो, यसको असर देखिएको छ कि छैन प्रदेशहरूमा या जिल्लाहरूमा?
अहिले अब हामीले भन्दाखेरि केही साथीहरू भाग्नु भएको छ र जसरी कि पतझरको मौसममा केही पातहरू झर्छन् छन् त्यसरी नै भएको छ। तर त्यसको बदलामा हामीले चाहिँ त्योभन्दा धेरै प्रवेशहरू गराएका छौँ र अब धेरैजसो चाहिँ अस्ति भागेका साथीहरू चाहिँ छिटो चाहिँ वातावरण मिलाएर हामीलाई वातावरण दिनुहोस्, हामी पुरानै ठाउँमा फर्किन्छौँ भनेर धेरैले कुराकानीको थालनी गर्नुभएको छ र धेरै प्रवेश पनि भइसक्नु भएको छ र पुरानो प्रवेश साथीहरू जो हामीबाट चाहिँ बरालिएर विभिन्न ठाउँमा पुग्नु भएको थियो र उहाँहरूले कुनै अपराध गर्नु भएको छैन भन्ने हो भने, राजनीतिक कुरा मात्रै हो भन्ने हो भने हामी बिचका कुरा बिर्सेर अब सँगै काम गर्ने वातावरण बनाएरै अगाडि बढिरहेको हुनाले गर्दा नेकपा एमालेलाई चाहिँ सङ्गठनिक रूपमा र जनसमर्थनको हिसाबले चाहिँ हामी विगतभन्दा चाहिँ बलियो नै छौँ, कमजोर छैनौँ।
पार्टी विभाजित भएर पनि बलियो हुनुभयो, कसरी पत्याउँछ मान्छेले?
बलियो नै छौँ।
पत्याउँछन् मान्छेले?
होइन, पत्याउने कुरा त के हो भने कहिलेकाहीँ 5 जना 7 जना 10 जना गयो भने सकेसम्म एकजना पनि नजानु त राम्रो कुरा हो, तर गइसकेपछि त के गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ परिपूर्ति गर्नु बाहेक त विकल्प हुँदैन नि।
तर माधव नेपालहरूले भन्ने गर्नुभएको छ, माधव नेपाल खास गरी तपाईँले हेर्नुभयो होला झलनाथ खनालहरूले एमाले पार्टी त अब सिद्धियो त, यो पार्टी नेपालमा छ र भन्ने कुरा पो गर्नुहुन्छ।
त्यसैले गर्दाखेरि
उहाँहरू सिद्धिसक्यो, अब एमालेको भविष्य सिद्धियो रे।
अब चाहिँ मैदानमा किन डराउनुहुन्छ, काङ्ग्रेसको किन बुई चढ्नु खोज्नुहुन्छ? अनि नेकपा एमाले अहिले गठबन्धन भनेर शब्द प्रयोग गरेका छ र गठबन्धन भएन भने हामी समाप्त हुन्छौँ, गठबन्धन चाहिन्छ। एकतिर काङ्ग्रेसले चाहिँ गठबन्धन अब अन्तिम चरणमा पुगिसक्यो, अब काङ्ग्रेसकै महामन्त्री लगायतका नेताहरूले माघ 12 पछि गठबन्धन समाप्त हुने हो, अहिलेको राष्ट्रिय सभा निर्वाचनसम्म मात्रै गठबन्धन हो, त्यस कारणले गर्दा उहाँहरूको प्राणवायु नै समाप्त हुँदैछ। त्यसले गर्दाखेरि प्राणवायु समाप्त हुने भइसकेपछि अनि चाहिँ एमालेलाई चाहिँ यति पनि गाली गलौज जे जे गर्न छ लालसेना लाउनु बाहेक त अरू उहाँहरूसँग बाँकी के रहन्छ र?
होइन, उहाँहरूले त अहिले हेर्नु न, तपाईँहरूलाई राष्ट्रिय सभामा पनि तपाईँहरूलाई झारु लाउने पो काम गर्नुहुँदैछ त, सबै मिलेर जाने अरे। अब यसपछि उहाँहरूको प्रदेश र स्थानीय तह त्यसै गरी केन्द्रको चुनावसम्म पनि गठबन्धनलाई लगेर जाने उहाँहरूको भित्रै एक किसिमको रणनीति गर्ने प्रयास भइरहेछ।
अब मनको लड्डु घिउ बराबर भन्छ नि, एकछिनमा चन्द्रमामा पुग्ने, एकछिनमा मङ्गल ग्रहमा पुग्ने, एकछिनमा अमेरिका पुग्ने, यो मन न हो।
हेर्नुहोस्,
मन कसैको मनलाई त हामीले चाहिँ बाँध दिने होइन, उहाँहरू आफै बाँध्ने हो। तर के हो भने राष्ट्रिय सभाको निर्वाचनमा पनि एमाले कमजोर हुँदैन भन्ने नै हामीले आन्तरिक होमवर्कबाट चाहिँ विश्लेषण गर्छौँ।
होइन, मतभार हेर्दा त उहाँहरूको पक्षमा बलियो छ नि, मतभार त उहाँहरूको पक्षमा बलियो छ त, कसरी तपाईँहरू जित्नुहुन्छ भने?
गठबन्धन गरेको हुनाले बलियो छ, त्यो गठबन्धनै कायम रहिरहन्छ राष्ट्रिय सभाको निर्वाचनसम्म भन्ने मलाई लागेको छैन।
अब कुरा गरौँ, लामो समयपछि यतिखेर सत्ता पक्ष र प्रतिपक्ष दलको नेताको बिचमा भेटघाट भयो। हेर्नुहोस्, हिजो तपाईँले देख्नुभयो शेरबहादुर देउवा प्रधानमन्त्री आफै चाहिँ बालकोट पुग्नुभयो भक्तपुर। अब यो संवादहीनता अन्त्य भएको छ, यसलाई कसरी हेर्ने होला? देउवाले खास गरी संसदको गतिरोध हटाउँ र एमसीसी पास गरौँ भनेर प्रस्ताव लिनुभयो, तर संसद अवरोध चाहिँ अहिलेको अहिले हट्न सक्दैन भनेर केपी ओलीले प्रतिक्रिया पठाउनु भएको छ। हाम्रो मागलाई चाहिँ सम्बोधन हुनुपर्छ, सभामुखले कारवाही किन गर्नु भएन, 14 जना कारवाही परेका सांसदहरूलाई निष्कासन किन गरिएन, या यसको जवाब चाहियो भनेर उहाँले भन्नुभयो। अब के हो यो भेटवार्तापछि अब अगाडि बढ्छ, संसदको अवरोध हट्छ मानेज्यू?
मैले अब धेरै पहिला नै भनेको थिएँ कि नेपालमा मूलत दुईटा पार्टी हो, मूलत अरू पार्टी भनेका कहिले कता टाँसिने कहिले कता टाँसिने, एमाले र काङ्ग्रेस नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेसको नेतृत्वमा उहाँहरू गएर सरकारमा पुग्नु भएको छ। यदि काङ्ग्रेसले चाहिँ प्रमुख प्रतिपक्ष अहिले भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीसँग वार्ता गर्नु भएन भने सरकार पनि चल्न सक्ने स्थिति हुँदैन र संसद पनि चल्न सक्ने स्थिति हुँदैन। ढिलै भए पनि बुद्धि पलाएछ, म खुसी छु। अब एजेन्डाहरूको सवालमा हो भने एकैपटकको चाहिँ भेटघाटले सबै कुरा समाप्त हुँदैन। त्यसै कारणले गर्दाखेरि आन्तरिक रूपमा जे छलफल भएको छ, छलफलको प्रक्रियाहरू अगाडि बढ्दाखेरि मलाई लाग्छ कि देशमा प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा हरेक परिवर्तनमा मिलेरै ल्याएको हुनाले गर्दाखेरि यसको समृद्धिको यात्रामा पनि मिलेर नै जानु राम्रो हुन्छ। त्यो काङ्ग्रेसको हितमा पनि छ, हाम्रो हितमा पनि छ र सबैको हितमा त्यो छ।
अब प्रधानमन्त्री आफै पुग्नुभयो, ओली निवास आफै पुग्नुभयो प्रधानमन्त्री।
भन्ने मेरो अनुभूति छ।
ल हेर्नुहोस्, ओली चाहिँ तपाईँ बाहिर नजाने, केपी ओली शर्मा कहीँ नजाने रे बैठकहरूमा, अब उहाँ प्रधानमन्त्री आफै जानुभयो। यसले के सङ्केत दिन्छ? प्रधानमन्त्रीलाई चाहिँ संसद चलाउनु पर्ने देखियो कि एमसीसी जस्ता एजेन्डाहरूलाई पास गर्नुपर्ने ओलीको साथ चाहिएको देखियो? ओलीले चाहिँ गठबन्धनमा चाहिँ विभाजित भयो भने ओलीले साथ दिने जस्तो पनि देखियो। तपाईँहरूको दाउपेच के हो, रणनीति के हो?
हामीले प्रष्ट रूपमा बुझ्ने हो। प्रष्ट रूपमा के बुझ्ने हो भने सरकार सञ्चालक जो हुन्छ उनको पहिलो भूमिकाको आवश्यकता हुन्छ। त्यसपछि भन्ने हो भने यदि कमजोर चाहिँ प्रतिपक्ष छ भने अनि सरकार सञ्चालकको पछि पछि कमजोर प्रतिपक्ष हिँड्छ। तर अहिले सरकार सञ्चालक कमजोर र बलियो प्रतिपक्ष र अझै भन्ने हो भने जनमतबाट प्रमाणित धेरै सिट सङ्ख्या सहित धेरै जनमत ल्याएको पार्टी प्रमुख प्रतिपक्षमा विभिन्न जालझेलको कारणले पुगेको हुनाले गर्दाखेरि हामीले हाम्रो पछि अरू अरूलाई हिँडाउँछौँ, हामी अरूको पछि लुरु लुरु जाँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अध्यक्ष अडानमा दृढतापूर्वक रहेर अनि अन्य राजनीतिक पार्टीहरूलाई पनि नेकपा एमालेको केन्द्रको वरिपरि घुम्न वातावरण चाहिँ एजेन्डाको कारणले, राजनीतिक कारणले, त्यो सङ्गठनात्मक कारणले, जनसमर्थनको कारणले नै प्रमाणित गरिसकेको स्थितिमा प्रधानमन्त्रीज्यू त्यहाँ पुग्नु प्रधानमन्त्रीज्यूको आवश्यकता हो। ठिक छ, यसलाई मैले सकारात्मक रूपमा लिन्छु। ढिलो पुग्नु भएको छ, ढिलै प्रयास भएको छ, सफलता मिलोस् भन्ने शुभकामना छ।
अब यो पछि संसद अवरोध हट्छ कि हट्दैन? किनभने पहिलो चरणमा त वार्ता भयो, भेटघाट भयो, यसबाट चाहिँ संसदमा तपाईँहरूको अवरोध जारी छ, अवरोध हटाइदिनु पर्यो। जनताका धेरै विषय छन् संसदमा उठाउनु पर्ने। आज गैर जिम्मेवार पूर्ण रूपमा चाहिँ प्रस्तुत हुन मिल्छ मिल्दैन अब तपाईँहरूले?
हामीले अवरोध संसद गरेको छैनौँ, हामीले हाम्रो मत राखेका छौँ। हामीले कुनै पनि मन्त्रीलाई रोस्टममा गएर यो कुरा पास या फेल प्रस्ताव राख्न अवरोध गरेका छैनौँ। हामीले शिष्टतापूर्वक आफ्नो प्रमुख प्रतिपक्षको एजेन्डा अगाडि राखेका छौँ। त्यसकारण नेकपा एमाले यो देशलाई, यो संसदलाई बन्धक बनायो भने यो भ्रमणात्मक कुरा हो र यो भ्रमणात्मक कुरा चाहिँ को कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि हाम्रो विरोध पनि हाम्रो एजेन्डालाई समाधान गरेर गइयो भने त्यसमा हामी सहयोग पुर्याउने कुरामा कुनै दुई मत छैन। तर एजेन्डामा चाहिँ सहयोग नपुर्याउने कुरामा मात्रै कुरा मिलाउने हो भने त्यो कुरामा कुरा मात्रै मिलाउने कुराको कुनै अर्थ छैन।
होइन, अदालतमा अब विचाराधीन छ पण्डितज्यू। तपाईँहरूले चाहिँ अब यो जनताका भनौँ न प्रतिनिधिहरू सार्वभौम थलो मानिने यो सदनमा चाहिँ तपाईँहरूले धेरै विषय बोल्नुपर्ने छ, जिम्मेवार बन्नुपर्ने हो एमाले यतिखेर प्रतिपक्ष। तर तपाईँहरूले यो 14 जनालाई नै लिएर सधैँ चाहिँ अब संसद अवरोध गरेर नै हो भने यो त निकास निस्किने सम्भावना त देखिन्न त। अनि संसद त तपाईँहरूको यो औचित्य के रह्यो ल भन्नुहोस् त?
संसदमा अवरोध छैन। हाम्रो विमतिको बीच पनि कतिपय कुरा पास गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले विमति मात्र राखेका छौँ, पास गर्न अवरोध गरेका छैनौँ।
भने संसद अब अवरोध हट्छ त्यसो भए?
अवरोध हामीले हाम्रो कुरा राखिरहेका छौँ, हाम्रो माग समाधानको निम्ति कुरा गरिरहेका छौँ। त्यसका हामीले हाम्रो कुरा राख्ने कुरा पनि राख्न नपाउने भन्ने चाहिँ हुन सक्दैन र मात्रै अदालत देखाएर हुँदैन।
होइन, तपाईँहरूले अग्निप्रसाद सापकोटा सभामुखप्रति यति धेरै तपाईँहरू आक्रामक हुनुभएको छ क्या? सभामुखलाई लिएर यति धेरै आक्रामक किन भन्नुहोस् त?
अदालत के हो भन्ने कुरा सर्वाङ्ग रूपमा यस पटक पटक इतिहासमा कहिले नाङ्गिएको थिएन, यति त्यति नाङ्गो झार चाहिँ अदालत बन्यो र कति चाहिँ विभिन्न चाहिँ अपराधमा पनि केन्द्रित छन् र अपराध गर्न सामूहिक रूपमा पनि लाग्छन् भन्ने कुरा त यसैपटकका विभिन्न निर्णयहरूले देखिसकेको हुनाले गर्दाखेरि अदालतप्रति हामी विश्वस्त हुन्छौँ, निष्ठा राख्छौँ।
तर अदालतका सबै क्रियाकलाप ठिक छन् र सबै क्रियाकलाप संविधान कानुन अनुसार जायज छ र जायज नै हुने गर्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ।
भने अब यो सभामुखप्रति तपाईँहरू जुन अहिले निषेधको राजनीति जस्तो देखिएको छ, एक किसिमको तपाईँहरू र सभामुखको बिचमा चाहिँ पानी बराबरको अवस्था जस्तो छ, संवादहीनता छ। सभामुख अग्निप्रसाद सापकोटाले देखि नसक्नुहुने भयो तपाईँहरू संसदमा चाहिँ तपाईँहरूले उहाँको भनौँ न भूमिकालाई लिएर लगातार अवरोध गरिरहनु भएको छ। अब सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध कसरी जानुहुन्छ त तपाईँहरू? के छ तपाईँहरूको अहिलेको माग?
अब सभामुखजीको आफ्नो गरिमा पनि राख्नु भएन, मर्यादा पनि राख्नु भएन, नाङ्गे झार हुनुभएको छ। अब नाङ्गे झारलाई फेरि चाहिँ टालो टुली बटुली गरेर कपडा लगाइदिएर सजाएर चाहिँ राख्ने काम चाहिँ नेकपा एमालेको होइन।
त्यसो भए अब एमसीसी के गर्ने त तपाईँहरू? एमसीसी पास गरौँ भनेर हिजो देउवाजीले भन्नुभयो, प्रधानमन्त्रीले ओलीलाई प्रस्ताव राख्नुभयो। हिजो सरकारमा हुँदा तपाईँहरू पनि यसको पक्षमा देखिनु भएको थियो। अब तपाईँहरू कसरी जाने त एमसीसीको पक्षमा?
एमसीसी संसदमा टेबल होस्, छलफल गर्छौँ र राष्ट्रको हितमा एमसीसीलाई बनाएर पास गर्छौँ।
भने पास गर्नुहुन्छ त्यसो भए एमसीसी? अब
पास त्यत्तिकै पास हुँदैन, राष्ट्रको हितमा बनाएर पास गर्छ।
अहिले यो एमसीसी राष्ट्रको हितमा छैन, राष्ट्रघाती हो भनेर भनिरहनु भएको छ। धेरै कम्युनिस्ट नेताहरू सडकमा हुनुहुन्छ, विरोध छ जनस्तरमा चाहिँ एमसीसीको यत्रो व्यापक विरोध हुँदा तपाईँहरू चाहिँ एमसीसीलाई संसदमा किन लग्ने भन्नुहोस् त?
हाम्रो प्रजातान्त्रिक अभ्यासमा सबभन्दा ठुलो जनप्रतिनिधिले छलफल गर्ने थलो भनेको संसद हो। सडकबाट गरिएको छलफल नै अन्तिम छलफल हो भन्ने मान्यता राख्दैनौँ। त्यसै कारणले सडकमा भएको छलफललाई पनि हामी संसदमा केन्द्रित गरेर संसदबाट चाहिँ निकास एमसीसीको लागि दिनुपर्ने हो भने जुन ठाउँबाट निकास दिनुपर्ने हो त्यो ठाउँमा छलफलै नभइकन कसरी निकास हुन्छ? त्यस कारणले संसदमा छलफल गर्नको निम्ति हामी तयार छौँ, तर छलफलबाट परिष्कृत रूपमा एमसीसीलाई लैजाने कुरामा हाम्रो धारणा रहन्छ। आँखा चिम्लेर एमसीसीमा सही गर्न तयार छैन।
अब जस्तो अहिले हेर्ने हो भने एमसीसीको पक्षमा सत्ता गठबन्धनभित्रै चाहिँ एक किसिमको विवाद देखिन्छ। माधव नेपाल, त्यसै गरी चाहिँ तपाईँको प्रचण्ड लगायतको केही पार्टीहरू अहिले पनि विवादमै हुनुहुन्छ। उहाँहरू यसलाई चाहिँ कसरी लग्ने भनेर सहमति खोज्ने प्रयास गरिरहनु भएको छ। झलनाथ खनाल यसको परामर्श गरिरहनु भएको छ, अध्ययन कार्यदलको संयोजक हुनुहुन्छ। यो परिस्थितिमा अब एमाले वेट एन्ड सी, पर्खर हेरको अवस्थामा तपाईँहरू हुनुहुन्छ। देउवाले हिजो प्रस्ताव राख्नुभयो, यदि गठबन्धनभित्र सहमति भएन, प्रधानमन्त्रीले यसलाई अगाडि बढाउनु भयो भने त्यो बेला तपाईँहरू प्रधानमन्त्रीसँग गठबन्धन गर्न तयार हो?
प्रधानमन्त्रीज्यू कसरी अगाडि बढ्नुहुन्छ त्यही आधारमा हामीले चाहिँ निर्णय गरेर अगाडि बढ्छौँ। त्यस कारणले गर्दा हिजो जुन आधारमा उहाँ अगाडि बढ्नु भएको थियो आधार ठिक थिएन, त्यसकारण त्यो ठिक नभएकोलाई ठिक छ भनेर हामी उहाँको पछि पछि लुरु लुरु जाने स्थितिमा छैन। ठिक भएपछि हामी मिलेर देश र जनताको हितमा काम गर्न तयार छौँ।
अब कोभिड-19 को ओमिक्रोन यो तेस्रो भेरिएन्टको रूपमा नेपाल आएको छ, धेरैमा सङ्क्रमण देखिएको छ। माओवादीको त्यत्रो कार्यक्रममा चाहिँ प्रचण्ड लगायतकालाई कोरोना देखिएको छ, सतर्क हुनुपर्ने छ। सरकारको तयारीलाई कसरी हेर्नु भएको छ तपाईँले पण्डितज्यू? तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, ल भन्नुहोस् त।
सरकारले चाहिँ अब अहिले सरकार चलेकै छैन, कुनै अर्थमा नचलेको हुनाले सरकारले यो तयारी गर्यो ऊ तयारी गर्यो। अब हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा जे तयारी भएको थियो त्यसमा रफू गरेर चल्ने बाहेक अरू केही भएको छैन र धेरै कामहरू त्यतिखेर अगाडि बढेका कामहरूलाई बिगार्ने काम भएको छ, बनाउने त नयाँ केही कामै सुरु गरेको छैन, केही भएकै छैन। खालि के हो भने दिन बिताउने काम भएकोले गर्दा सरकारको अहिले सकारात्मक मूल्याङ्कन गर्नुपर्ने कुनै एउटा मैले चाहिँ पोइन्ट भेटेको छैन।
6 महिना बितेछ सरकारलाई हेरेर यसो फर्केर हेर्दा आज बतास समूहले चाहिँ सरकारलाई बतासै बतास लगाएको देखियो। तपाईँहरूको पार्टीको पनि खास गरी पूर्व सरकारमा रहँदा पनि धेरै संलग्नताको कुराहरू आएको छ। यो बतास समूह यति पावरफुल कसरी देखियो भन्नुहोस् त? कङ्ग्रेसको किचनसम्म, तपाईँहरूको किचनसम्म कसरी पुग्यो यो बतास समूह?
अब कसरी पुगे त्यो बतास समूहलाई नै सोध्नुपर्छ। तर कुनै अपराध भएको छ भने, कुनै गलत काम भएको छ भने त्यो रोक्नुपर्छ र गलत जुन मात्रामा भएको छ, जोबाट भएको छ, त्यति दण्डित गर्नुपर्छ भन्ने मलाई
होइन, तर यो एउटा व्यापारी घराना, एउटा व्यापारीले चाहिँ यति ठुलो प्रभाव कसरी पार्छन् भन्ने, यत्रो देश हाँक्ने हिँडेका नेताहरूलाई उहाँहरूको चङ्गुलमा पार्न सक्ने यो क्षमता कहाँबाट आउँछ भन्नुहोस् त? नेताहरू आज यो भनौँ न,
लाग्छ। अब त्यो क्षमताको रहस्य बतासलाई नै सोध्नुपर्छ।
होइन बतास मात्रै होइन भने यति ओम्नी, यति ओम्नी, यति ओम्नी, हेर्नुहोस् यत्र यत्र काण्डहरू हुन्छन् व्यापारीको घरानाको मान्छेहरू, हेर्नुहोस् त।
मैले त बतासको नाम पहिलोचोटि सुनेको छु र चाहिँ को को गुलियोमा राष्ट्रघात गर्ने गरिकन अपराध गर्ने गरिकन भुलेका छन् ती सबै दण्डित हुनुपर्छ।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पण्डितज्यू समय र विचारका लागि।
हस्, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेपाली राजनीतिमा चाहिँ विशेष गरी पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ थायी कमिटी सदस्य, पूर्व मन्त्री र प्रतिनिधि सभाको सांसद यतिखेर लालबाबु पण्डित आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता अध्यक्ष ओलीको बीचमा हिजो भेटवार्ता भएको छ र भेटवार्ताले अब के संसद अवरोध हट्ला, अब संसद अवरोध हट्ने सम्भावना कति छ र एमसीसी पास गर्न एमालेको भूमिका कस्तो रहला, किनभने सत्ता गठबन्धनभित्र विवाद छ, विवादको बीचबाट चाहिँ यतिखेर गठबन्धन तोडौँ र नयाँ सत्ता समीकरण गरेर अगाडि बढौँ भन्ने दाउपेचमा ओली र देउवा लगभग लगभग एउटा परामर्श गर्ने, छलफल गर्ने परिस्थितिमा पुगेको देखिन्छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा यदि सत्ता गठबन्धनले एमसीसीलाई अगाडि बढाएन त देउवाले चाहिँ एमालेको साथ लिएर एमसीसीलाई अगाडि बढाउने सङ्केत देखिएको छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा राजनीति कुनै पनि बेला फेरबदल र उथलपुथल हुन सक्ने देखिएको छ। संसद पनि चल्ने र चाहिँ एमसीसी पनि पास गर्ने सहमति हुन सक्यो भने ओली र देउवाको समय नयाँ समीकरण बन्ने देखिन्छ। आजको यो विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष श्रृङ्खला विशेष अङ्कबाट कार्यक्रमको प्राविधिक मित्रसँग म पनि बिदा हुन्छु।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।